नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
भारतका लागि पूर्व नेपाली राजदूत देवकुमार उपाध्यायले विघटित संसद पुनर्स्थापना नभए मुलुक राजनैतिक अस्थिरताको भुमरीमा फस्दै जाने बताएका छन्। कपिल वस्तुको तौली हवामा आयोजित कार्यक्रममा उनले संसद विघटनका कारण मुलुकमा अस्थिरता बढ्दै जाँदा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको उपस्थिति नेपालमा बढ्ने चिन्ता व्यक्त गरेका छन्। नेपाली कंग्रेसका नेता समेत रहेका उपाध्यायले मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्रको औचित्य समाप्त हुन सक्ने खतरा बढेको बताए। कार्यक्रममा नेकपा दाहाल नेपाल समूह, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका पार्टीका नेताहरूले संसद पुनर्स्थापना नहुन्जेल लगातार सडक सङ्घर्ष जारी राख्ने बताएका छन्। प्रधानमन्त्री ओलीले घोषणा गरेको चुनाव हुनै नसक्ने उनीहरूको भनाइ छ।
सन्धिखर्क नगरपालिका वडा नम्बर 5 मा ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरिएको छ। वडाभित्र रहेका वृद्ध वृद्धाहरूलाई न्यानो कपडा वितरण गरिएको हो। न्यानो कपडा वितरण गर्दै सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार विकले ज्येष्ठ नागरिकहरू समाजको पथ प्रदर्शक भएको बताए। उनले ज्येष्ठ नागरिकको सम्मान सबैले गर्नुपर्ने बताए। वडा अध्यक्ष राजेन्द्र भूषालको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा कार्यपालिका सदस्य पद्मा भूषाल, वडा सदस्य सावित्रा विक, पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्य लगायतले मन्तव्य राखेका थिए।
1 नम्बर प्रदेश ट्राफिक प्रहरीले हर्न निषेधित क्षेत्रमा हर्न नबजाउन एक दिने सचेतना कार्यक्रम गरेको छ। मोरङको पथरी शनिश्चरीमा रहेको इलाका ट्राफिक प्रहरी कार्यालय पथरीको समन्वयमा सचेतना कार्यक्रम भएको हो। कार्यक्रममा ट्राफिक प्रहरीले प्रदेश 1 हर्न निषेधित क्षेत्र भएकाले चालकलाई हर्न नबजाउन अनुरोध गरेको छ। हर्न बजाउँदा मानिसमा विभिन्न समस्या आउने र ध्वनि प्रदूषण हुने इलाका ट्राफिक प्रहरी कार्यालय पथरीका इन्चार्ज शैलेन्द्र कुमार गच्छेदारले बताए।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 बाङ्गलामा 2 महिने कम्प्युटर तालिम सुरु भएको छ। कम्प्युटर शिक्षा आजको आवश्यकता भन्ने मूल नाराका साथ सन्धिखर्क नगरपालिका वडा नम्बर 4 ले युवाहरूका लागि 2 महिने कम्प्युटर तालिमको आयोजना गरेको हो। तालिमको एक कार्यक्रमका बीच सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार विकले उद्घाटन गरेका हुन्। तालिमको उद्घाटन समारोहमा मन्तव्य राख्दै सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख विकले आजको युग कम्प्युटरको युग भएको बताउँदै वर्तमान समयमा युवाहरूका लागि कम्प्युटर शिक्षा अनिवार्य र समयको आवश्यकता भएको बताए। कार्यक्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ, कार्यपालिका सदस्य मानबहादुर सुनार, वडा सदस्य उमानन्द अधिकारी, हुमलाल श्रेष्ठ, नेपाली कंग्रेसका नगर सभापति विनोद आचार्य, क्षेत्रीय प्रतिनिधि कमल भट्टराई, जीवनोद्धार माविका प्रधानाध्यापक नमबहादुर सिंह, पत्रकार महासंघका प्रदेश सदस्य प्रेमनारायण आचार्य लगायतले मन्तव्य राखेका थिए।
वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पताल व्यवस्थापन समितिको लापरवाहीका कारण बिरामीहरूको बेहाल हुने गरेको छ। अस्पतालमा नियुक्ति नै नपाएका सुरक्षा गार्डको कारण त्यहाँ आउने बिरामीहरूले शास्ति पाउनु परेको घटना उजागर भएको छ। पर्सा जिल्लाको पोखरी नगरपालिका वडा नम्बर 9 चौकिया बैरी घर भई 50 वर्षकी फुलमती देवीले ज्वरो आएर उपचारका लागि नारायणी उपक्षेत्रीय अस्पतालमा भर्ना भएकी थिइन्। तर छैठौँ दिन बिहान डाक्टर निरज सिंहले रगत परीक्षणका लागि पठाएको तर त्यसको रिपोर्ट दिउँसो 1:30 बजे आउने भएपछि फुलमती देवीले डाक्टरलाई देखाउने प्रतीक्षामा थिइन्। तर रिपोर्ट नै नआउँदा एकजना डाक्टरले तपाईँको डिस्चार्ज भइसक्यो, आफ्नो सामान उठाउनुहोस् र यहाँबाट जानुस् भनेर जबरजस्ती निकाल्न खोजेपछि बिरामी पीडित फुलदेवीले गुनासो गरिन्। यता यो घटनाको सन्दर्भमा नारायणी उपक्षेत्रीय अस्पतालका मेसु डाक्टर सञ्जय ठाकुरले भने पीडितको गुनासो आएपछि अस्पतालको वार्डमा पुगेर सोधपुछ गर्दा वार्डका इन्चार्ज र अस्पतालका सुरक्षा गार्ड महेन्द्र पासवानको गल्ती भेटिएको बताएका छन्। सुरक्षा गार्ड महेन्द्र पासवानले आफ्नो मान्छे राख्न जबरजस्ती बेड खाली गराएको मेसु ठाकुरले बताएका छन्। उक्त अस्पतालको यस प्रकारको बदमासीले गर्दा सेवाग्राही पीडित बन्दै आएको गुनासो बिरामीले गर्दै आएका छन्।
जलवायु परिवर्तनलाई अनुकूल राख्ने उद्देश्यका साथ हुम्लाको सर्केगाड गाउँपालिकामा महिलाहरूले वृक्षारोपण गरेका छन्। सर्केगाड गाउँपालिका वडा नम्बर 5 गोठीको वडा कार्यालयको समन्वयमा वृक्षारोपण गरिएको हो। हुम्लामा हिउँदको समयमा चिसो अत्याधिक हुने भए पनि वर्षाको समयमा गर्मीयाम सुरु हुने भएपछि स्थानीय स्तरमै उत्पादन गरेका बिरुवाहरू महिलाहरूले रोपेका हुन्। जलवायु परिवर्तनको असर कम गर्ने उद्देश्यका साथ उक्त वृक्षारोपण कार्यक्रम गरिएको आयोजकले बताएका छन्। हिमाली जिल्ला हुम्लाका विभिन्न ठाउँमा बेला बेलामा बाढी, पहिरो, भूक्षय, खडेरी भएर जलवायु परिवर्तन हुने समस्या देखिएको भन्दै पिपल, बैंस, उत्तिस, सौर लगायतका बिरुवाहरू रोपिएको हो।
मोरङको रङ्गेली नगरपालिका तथा धनपालथान गाउँपालिकाको कर्सिया बजारमा अस्थायी ट्राफिक चेकपोस्टद्वारा प्रदेश एकलाई पूर्ण हर्न निषेध क्षेत्र प्रदेश घोषणा गर्ने लक्ष्यसहित सोमबारबाट पुनः ट्राफिक प्रहरीले सवारीको नियमन सुरु गरेको छ। प्रदेश एकमा सोमबारदेखि एकैपटक ट्राफिक युनिटहरूले सडकमा प्ले कार्ड सहितका चालकहरूलाई ट्राफिक प्रहरीहरूले नमस्कार गर्दै हर्न नबजाउन सचेतना अभियान सुरु गरेका छन्। अस्थायी ट्राफिक कर्सिया र रङ्गेलीले पनि हर्न निषेध कार्यक्रमका लागि सोमबारबाट सडकमा अनुगमन सुरु गरेका छन्। उक्त कार्यक्रम गत वर्षदेखि कार्यान्वयनमा आइसकेको थियो। लकडाउन भएसँगै सवारी हर्नको बारेमा बेवास्ता गरे तापनि पुनः पूर्ण रूपमा सवारी सञ्चालनमा आएसँगै चापको प्रभाव वायुसँगै ध्वनि प्रदूषणमा समेत बढ्न थालेको छ। प्रहरीले सवारी चालकलाई हर्न नबजाई तोकिएको सीमाभित्रको गतिमा सवारी सञ्चालन गर्नका लागि आग्रह गर्दै हर्न निषेध कार्यक्रम कार्यान्वयनमा आएको पूर्व सूचना सोमबार सडकमा प्ले कार्ड सहित जनचेतना गराएका थिए। यो नियमको पालना नगर्ने सवारी चालकले कानून अनुसारको सजाय समेत रहेको ट्राफिक कार्यालय रङ्गेलीले जनाएको छ। कसैले प्रदेश भित्र सोमबारदेखि हर्न बजाउँदै सवारी चलाएको अवस्थामा जुनसुकै स्थानमा रोकेर भए पनि ट्राफिक प्रहरीले यही ऐनको दफामा टेकेर जरिवाना लिइने कर्सिया ट्राफिक चेकपोस्टका इन्चार्ज धर्मेन्द्र राजवंशीले बताएका छन्।
काठमाडौँ बागबजारका प्रेमसागर कर्मचारीले 165औं पटक रक्तदान गरेका छन्। झापा बिर्तामोड स्थित विराट अर्जुन उपभोक्ता सहकारी संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत बिर्तामोडमा आयोजना गरेको रक्तदान कार्यक्रममा कर्मचारीले 165औं पटक रक्तदान गरेको संस्थाका अध्यक्ष नवीन खरेलले जानकारी दिए। संस्थाका अध्यक्ष खरेलको आग्रहमा कर्मचारीले झापा आएर रक्तदान गरेका हुन्। नेरेसो बिर्तामोड उपशाखाको प्राविधिक सहयोग रहेको कार्यक्रममा 18 जना महिला र 147 पुरुष गरी 165 जनाले रक्तदान गरेको संस्थाका सचिवले जानकारी दिए। साथै कार्यक्रममा एकै परिवारका 3 जना सदस्यले रक्तदान गरेका थिए। संस्थाका अध्यक्ष नवीन, श्रीमती उषा र उनीहरूका छोरा आर्यन खरेलले एकैसाथ रक्तदान गरेका हुन्। रक्तदान जीवनको सर्वोत्तम पुण्य काम भएकाले आफूले रक्तदान गरेको उषाले बताइन्। संस्थाका सचिव डिलीराम प्रसाईले सञ्चालन गरेको उद्घाटन कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी बिर्तामोड उपशाखाका सभापति सजेश शिवाकोटीले पनि रगतको महत्त्वबारे प्रकाश पारेका थिए।
रौतहटको ईशनाथ नगरपालिकामा युएन वुमनको सहयोगमा गैर सरकारी संस्था माण्डवीले बृहत राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ। कोभिड-19का कारण समस्यामा परेका महिला तथा विपन्न समुदायहरूलाई कृषिका माध्यमले जीविकोपार्जन गर्न सक्षम बनाउने योजना अनुरूप कार्यक्रम आयोजना गरिएको माण्डवीले जनाएको छ। ईशनाथ नगरपालिकामा रहेका 200 भन्दा बढी महिला तथा विपन्न परिवारहरूलाई राहत वितरण गरिएको माण्डवीका निर्देशक प्रमुख अन्जु झाले बताइन्। विपन्न परिवारको जीवनस्तर उकास्न चरणबद्ध रूपमा कार्यक्रम तयार गरिएको उनले बताइन्। महिलालाई कृषि श्रमिक तथा महिला कृषकको रूपमा तयार पार्ने उद्देश्यका साथ तत्कालका लागि राहत सामग्री प्रदान गरिएको प्रमुख झाले बताइन्। बृहत राहत वितरण कार्यक्रममा चामल, दाल, खाने तेलका साथै एलपीजी ग्यास चुलो एक थान र ग्यास सिलिन्डर एक थान प्रदान गरिएको थियो। राहत वितरण कार्यक्रममा मुस्लिम आयोगका अध्यक्ष सममी मिया अन्सारीले सामाजिक संस्थाले आवश्यक परेका व्यक्तिहरूलाई आफ्नो स्तरबाट पुर्याएको सेवाप्रति धन्यवाद दिएका थिए। कुनै पार्टी, जात, धर्म भन्दा पनि आवश्यक व्यक्तिहरूले राहत पाउँदा विपन्न समुदाय खुसी भएको उनले बताए। गैर सरकारी संस्था माण्डवीले रौतहटको राजपुर र ईशनाथ नगरपालिकामा बृहत राहत वितरणका कार्यक्रम गरिरहेको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले प्रेसर हर्न बजाउने सवारी साधनमाथि कडाई गर्न थालेको छ। प्रदेश 1 ट्राफिक प्रहरीले सडकमा चर्को हर्न बजाउँदै हिँड्ने सवारी साधनमाथि पूर्ण रोक लगाएको भए पनि त्यसको अटेर गर्ने प्रवृत्ति बढेपछि झापा ट्राफिक प्रहरीले चर्को हर्न बजाउँदै हिँड्ने सवारीमाथि कडाई गर्न थालेको हो। चर्को हर्न जडान गरेका सार्वजनिक साधनबाट प्रहरीले दर्जनौं हर्न निकालेको जनाएको छ। साथै चर्को हर्न नबजाउन समेत सवारी चालकलाई आग्रह गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रकाश जवेगुले बताए। सवारी साधनमा जडान गरिएका प्रेसर हर्नको कारण ध्वनि प्रदूषण बढेको भन्दै ट्राफिक प्रहरीले चर्को हर्न जडान गरी सञ्चालनमा आएका सवारीमाथि कडा निगरानी गर्न थालेको प्रहरी प्रमुखले जानकारी दिए। चेक जाँचका क्रममा अधिकांश बस, ट्रक लगायतका ठूला सवारी साधनमा प्रेसर हर्न जडान गरेको पाइएको बताउँदै त्यस्ता प्रेसर हर्न जडान गर्ने सवारीलाई एक पटक सम्झाइ बुझाइ गरिएको र नमान्ने सवारीलाई कडाई गरिने जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका सहायक प्रहरी याम खड्काले जानकारी दिए।
नौमुले गाउँपालिका अन्तर्गत सम्पूर्ण वडाहरूको गत आर्थिक वर्ष 76-77 को खोप कार्यक्रमको समीक्षा तथा चालु आर्थिक वर्ष 2077-78 को खोप तथा सरसफाई प्रवर्धन कार्यक्रमको सूक्ष्म योजना सम्बन्धी पालिका स्तरीय 2 दिने समीक्षा गोष्ठी तथा तालिम सम्पन्न भएको छ। नौमुले गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा यही फागुन 7 र 8 गते उक्त कार्यक्रम सञ्चालन गरिएको हो। उक्त तालिमको उद्घाटन गर्दै नौमुले गाउँपालिकाका अध्यक्ष भेद बुढा मगरले खोपले बाल मृत्युदरमा उल्लेख्य कमी ल्याएको बताएका छन्। कार्यक्रममा पहिलो दिन 7वटै वडाका स्वास्थ्य शाखा प्रमुख तथा स्वास्थ्य कर्मीहरू सहित 24 जनाको सहभागिता रहेको थियो भने दोस्रो दिन स्वास्थ्य कर्मीहरूसँगै वडाध्यक्ष, कार्यपालिका सदस्य, गैर सरकारी संस्थाका प्रतिनिधि, खोप समन्वयन समितिका पदाधिकारीहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रमको सहजीकरण नौमुले गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख भूपेन्द्र बहादुर शाहीले गरेका थिए। खोप कार्यक्रमको समीक्षा गर्दा पालिकाको खोप कार्यक्रमको अवस्था थाहा भएको तथा योजना तर्जुमा पश्चात आगामी दिनमा अझै प्रभावकारी ढंगले खोप कार्यक्रम सञ्चालन हुनुका साथै खोप पाउने बच्चाहरूको संख्यामा वृद्धि हुने स्वास्थ्य शाखा प्रमुख शाहीले जानकारी दिए। उनले स्थानीय तहको अपनत्व, साझेदारी र सहभागितामा वृद्धि हुने अपेक्षा समेत व्यक्त गरे। फागुन चैत महिनामा हरेक वडाका टोलहरूमा घरधुरी सर्वेक्षण गरी खोप लगाउन छुटेका बालबच्चाहरूलाई पूर्ण खोपको दायरामा ल्याउने र वैशाख महिनामा पूर्ण खोप भएको सुनिश्चितता गरी पूर्ण खोप सुनिश्चितता र दिगोपना घोषणा गर्ने कार्यक्रम रहेको नौमुले गाउँपालिकाले जनाएको छ।
शिक्षा विकासमा युवाहरूको सहभागिता अभिवृद्धि गर्न शिक्षाको लागि राष्ट्रिय अभियान जिल्ला समन्वय समिति पाल्पाले रामपुरमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। समन्वय समितिले बेस नेपालको सह आयोजनामा शिक्षा अभियन्ताहरूको लागि कार्ययोजना तथा नेतृत्व विकास तालिम सम्पन्न गरेको हो। रामपुर नगरपालिका 10वटै वडाका 17 जना शिक्षा अभियन्ताहरूको सहभागिता रहेको तालिममा शिक्षाको लागि राष्ट्रिय अभियान पाल्पाका संयोजक शालिग्राम पाण्डेले स्थानीय स्तरमा शिक्षा क्षेत्रमा पैरवी गर्न आवश्यक विषय, पैरवीले पार्ने प्रभाव, पैरवी गर्ने तरिका, कार्ययोजना निर्माणका विषयमा सहजीकरण गरेका थिए। शिक्षा क्षेत्रको नीति तथा कार्यक्रम निर्माणमा युवाहरूको भूमिका न्यून भएको भन्दै पैरवी गर्नको लागि उत्प्रेरित गर्न कार्यक्रम गर्दै आएको छ।
रक्तदान नै जीवनदान हो भन्ने मूल नाराका साथ मुगलिन युवा मञ्चको आयोजनामा शनिबार रक्तदान कार्यक्रम सम्पन्न भएको छ। नेपाल रेड क्रस सोसाइटी भक्तपुर र मानवका लागि मानव ठिमुरा चितवनसँगको समन्वयमा मञ्चले मेगा बैंक मुगलिनको प्राङ्गणमा रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। रगत अभावमा अकालमै ज्यान गुमाउनु पर्ने परिस्थितिको अन्त्य गर्न थोरै भए पनि सहयोग पुग्ने हेतुले रक्तदान कार्यक्रमको आयोजना गरेको मुगलिन युवा मञ्चका अध्यक्ष विकास बस्नेतले बताए। मञ्चका उपाध्यक्ष किरण कुँवरबाट सुरुवात गरेको रक्तदान कार्यक्रममा विभिन्न पेसा व्यवसायमा लागेका 30 जनाले रक्तदान गरेको अध्यक्ष बस्नेतले बताए। विगतका दिनहरूमा रेड क्रसबाट मात्र यस्ता अभियान सञ्चालन भइरहेकोमा अहिले विभिन्न गैर सरकारी संस्थाहरूको समेत सहभागितामा रक्तदान कार्यक्रमहरू आयोजना गरिदिँदा ब्लड बैंकमा रक्तदान अभावको परिस्थिति कम हुने गरेको नेपाल रेडक्रस सोसाइटीका जिल्ला शाखा भक्तपुरका प्रतिनिधि रमेश उपाध्यायले बताए। त्यस्तै उहाँले रक्तदान कार्यमा सक्रियताका साथ सहभागी भई रक्तदान गर्नुहुने विभिन्न स्थानीय सङ्घ संस्था एवं व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गर्दै निरन्तर साथ, सहयोग एवं सहकार्यका लागि अपिल समेत गरेका थिए।
जिल्ला प्रहरी कार्यालय पर्साले अवैध रूपमा भन्सार छली ल्याएको करिब 15 लाख बराबरको मालसामान वीरगञ्ज भन्सार कार्यालयलाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अवैध रूपमा भन्सार छली ल्याएको करिब 15 लाख बराबरको मालसामान वीरगञ्ज भन्सार कार्यालयलाई बुझाएको हो। कोरोना महामारीको प्रकोप कम भएसँगै पर्सा जिल्लाको विभिन्न नाकाबाट अवैध रूपमा भारतबाट कपडा, खाद्यान्न तथा अन्य वस्तुहरूको तस्करी बढेसँगै पर्सा प्रहरीले नाकामा निगरानी कडा गरेको छ। पर्सा प्रहरी प्रमुख बेलबहादुर पाण्डेले आफू हाजिर भएको एक महिनाभित्र भन्सार छली लुकाई छिपाई ल्याइएका कपडा लगायत अन्य 1 करोड 84 लाख बराबरको सामान बुझाएको दावी गरेका छन् भने फागुन सुरु हुँदै पर्साको विभिन्न स्थानबाट भन्सार छली गरी ल्याउँदै गरेका 15 लाख बराबरको कपडा, मेसिनरी सामान लगायत खाद्यान्नका सामानहरू वीरगञ्ज भन्सार कार्यालय बुझाएको बताए।
नेपाल भारत मैत्री संघ जिल्ला शाखा पाल्पाको चौथो मैत्री सभा रामपुरमा सम्पन्न भएको छ। सभालाई उद्घाटन गर्दै लुम्बिनी प्रदेशका सांसद युवराज खनालले नेपाल भारत बीचको सम्बन्ध छिमेकीको रूपमा मात्र नभई सामाजिक, धार्मिक, ऐतिहासिक रूपमा सदियौंदेखि रहेको बताए। उनले भूगोलको आधारमा भारत नेपालभन्दा कैयौं गुणा ठूलो रहे पनि सबै मुलुकको सार्वभौम सत्ता समान रहेको उल्लेख गरे। सभाले पुनः कृष्ण प्रसाद श्रेष्ठको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरेको छ। सर्वसहमतिमा अध्यक्ष श्रेष्ठको नेतृत्वमा 15 सदस्य समिति गठन गरेको हो। समितिको उपाध्यक्षमा नारायण प्रसाद शर्मा, सचिवमा भेषराज सुवेदी, कोषाध्यक्षमा मन्जु भट्टराई अन्य सदस्य रहेका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजका लागि यति नै।
भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।